फागुन 1 गते हामीले आन्दोलनको घोषणा गरेका छ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म एकै दिन चक्काजाम। चुनावको त कुरै नगरौँ न, यी उम्मेदवार गाउँमा गएका उम्मेदवार जम्मै घरमा आउँदा हुन्छ, घरमा आउँदा हुन्छ। दुर्गा प्रसाईं मर्न तयार छ, मर्न तयार छ, झुनिन तयार छ। फागुन 7 गते प्रजातन्त्र दिवसको दिन गद्दी रोहन गराउने काममा लागौँ, हिन्दू राज्य कायम गर्ने उसमा लागौँ। भात खाने जनता छ भने त्यसले यो पल्टको चुनावमा भाग लिन जाँदैन, साँच्चै भात खाने हो भने। अब अरूले चिज खाने हो भने त गएर भोट हाल्छ। हिजो राजा र हिन्दू राज्य भनेर रोटी साट्नेहरू फेरि गइहालेछन्। गइ एउटा कुरो, राप्रपाले मात्रै चुनावमा भाग लिएको थिएन भने यो चुनाव हुँदैन थियो। मेरो भनाइ के हो भने पहिला राज संस्था स्थापित गरौँ अनि चुनावमा जाउँ न भनेको। उनीहरूलाई हतार हतार चुनावमा जानु पर्यो। वास्तवमा सडकमा हिँड्ने त हामी तिनजना पो रहेछौँ अहिले त, एसपी साहब, पशुपति खड्का, म। नेपाली झन्डा दुरुपयोग नगरून् दलहरूले। तपाईँहरू दलहरूलाई नेपाली झन्डा बोक्ने अधिकार छैन। 2058 साल जेठ 19 गते हाम्रा प्यारा राजा रानीको वंश नाश गर्ने को नाइके भनेको डाक्टर बाबुराम भट्टराई। 23 वर्षमा जाँच पास गरेको, 30 वर्षको भइसक्यो मान्छे। नयाँ प्रधानमन्त्रीले के भन्नुभएछ थाहा छ? बिना ढेउवा गे। बालन के भन्छ थाहा छ? मैले त 20,000 विद्यार्थी पढाएँ अरे, उसको बुवाको स्कुलमा पढाए जस्तो नि, उसको बुवाको स्कुलमा पढाए जस्तो। कि चुनाव भएन भने देश रहन्छ, चुनाव भयो भने यो देशको अन्तिम चुनाव हुन्छ। यहाँ यो देश गाजा बन्दैछ, गाजा। र म भारतका अस्ति एकजना साथीले मलाई फोन गर्नुभएको थियो, मैले उनलाई भन्ने हिन्दीमै, तुम पहिले महाराजा, राजा महाराजा का गुलाम हुआ, बाद में ब्रिटिश के गुलाम हुए थे, अब अमेरिका के गुलाम होने वाला है। गुलाम तो आखिर गुलाम ही है। र महाराज धीराजलाई अब हामी सबैजना मिलेर यो चुनाव हुनुभन्दा अगाडि फागुन 7 गते प्रजातन्त्र दिवसको दिन, प्रजातन्त्र दिवसकै दिन गद्दी रोहन गराउने काममा लागौँ, हिन्दू राज्य कायम गर्ने उसमा लागौँ, त्यस पछाडि चुनावमा जाउँ। र म नेपाल सरकारलाई के भन्छु भने अस्ति हामीसँग सम्झौता गरेका छ, तपाईँहरूले क्याबिनेटबाट तुरुन्त पास गरेर त्यो एक एक लागू गराउनुहोस्, एक एक कालो सूची फुकुवा गर्ने भनेको छ, व्यापारीहरूको कालो सूची फुकुवा गर्नुहोस्, 1 लाखभन्दा मुनिको ऋण मिना गर्ने भनेको छ, त्यो प्रक्रिया थाल्नुहोस्। राज संस्था र हिन्दू राज्यको विषयमा बोलेका छन्, त्यहाँ लेखेका छ उच्च स्तरीय संविधान संशोधन आयोग गठन गर्ने भनेको छ, त्यो संशोधन आयोग गठन गर्नुहोस्। होइन भनेदेखि फागुन 1 गते हामीले आन्दोलनको घोषणा गरेका छ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म एकै दिन चक्काजाम। चुनावको त कुरै नगरौँ न, यी उम्मेदवार गाउँमा गएका उम्मेदवार जम्मै घरमा आउँदा हुन्छ, घरमा आउँदा हुन्छ। दुर्गा प्रसाईं मर्न तयार छ, मर्न तयार छ, झुनिन तयार छ, तर यो आन्दोलन छोड्न तयार छैन। यो कुरा बुझ्नुहोस्। त्यसले गर्दाखेरि सम्पूर्ण भक्तपुरवासीहरूलाई म के भन्छु भने, अब हाम्रो दाई हुनुहुन्छ यहाँ, बुढो दाई हुनुहुन्छ नि हो, हत्तेरिका नारायण विजुक्से दाईलाई पनि म के भन्छु भने, तपाईँको भाषाबाट, नेवारी भाषाबाट के भनिदिनु भने, राज संस्था नआइन्जेलसम्म तिमीहरू चुनावमा कोही नजाऊ भनेर भनिदिनुहोस्, कोही नजाऊ भनिदिनुहोस्। र यो देशमा अब हामीले हाम्रै देश सक्ने ठाउँमा गएर चुनावमा भोट हाल्छौँ भने हामीभन्दा अपराधी कोही हुँदैन। मैले त्यही भएर भात खाने जनता छ भने त्यसले यो पल्टको चुनावमा भाग लिन जाँदैन, साँच्चै भात खाने हो भने। अब अरूले चिज खाने हो भने त गएर भोट हाल्छ, होइन? नभए भात खाने जनताले गएर भोट हाल्दैन। मेरो यो एकदम एकदम अर्ग्यानिक बाटोमा भनेको छु है, कुरो बुझ्नुभयो कि नेपाली भाषामा
हामीलाई न्यू वर्ल्ड अर्डर होइन, राज संस्था चाहियो।
ठिक छ र। त्यसले गर्दाखेरि अब यो एकछिनलाई हामीले एउटा कोर सभा जस्तो गऱ्यौँ। अब हामी देशभरि यो अभियान लिएर जान्छौँ। जस्तो हाम्रो 16 गते लाहानमा कार्यक्रम छ, 19 गते चितवन छ, 24 गते वीरगञ्ज छ। हामी देशभरि जनतालाई तपाईँहरू भात खाने हो कि अर्थ खाने हो भनेर बुझाउँदै जान्छौँ। बुझाउनु पर्यो नि त। तर मैले बुझाउन थालिकन धेरै मान्छे बुझ्न थाल्यो नि त, हामीले बुझाउन थालेपछि। त्यसमा पनि अब हिजोदेखि के चाहिँ भयो भने, हिजो राजा र हिन्दू राज्य भनेर रोटी साट्नेहरू फेरि गइहालेछन्। गइ एउटा कुरो, राप्रपाले मात्रै चुनावमा भाग लिएको थिएन भने यो चुनाव हुँदैन थियो। मेरो भनाइ के हो भने पहिला राज संस्था स्थापित गरौँ अनि चुनावमा जाउँ न भनेको। उनीहरूलाई हतार हतार चुनावमा जानु पर्यो, हो कि होइन? वास्तवमा सडकमा हिँड्ने त हामी तिनजना पो रहेछौँ अहिले त, एसपी साहब, पशुपति खड्का, म। हेर्ने एकछिन लिडरमा अरू अब जम्मै नेपालीहरू र दल। अब अर्को कुरो भन्दैछु, नेपाली झन्डा दुरुपयोग नगरून् दलहरूले। तपाईँहरू दलहरूलाई नेपाली झन्डा बोक्ने अधिकार छैन। तपाईँहरू आफ्ना झन्डा बोक्नुहोस्, नेपालको झन्डा काँधमा लगाएर भोट माग्न जान पाइँदैन। जहाँ भोट माग्न काँधमा झन्डा हालेर गएका छन् ती मान्छेले घोक्र्याएर त्यो झन्डा खोसेर हिँड्नु खोज्नुपर्छ र त्यो हाम्रो अभियानले सुरु गर्नुपर्छ। यी विदेशीका पार्टी हुन्, काङ्ग्रेस पनि विदेशीको पार्टी हो, एमाले विदेशीको पार्टी हो, राप्रपा विदेशीको पार्टी हो, माओवादी यो अहिले प्रचण्डले बनाएको पार्टी विदेशीको पार्टी हो, यो के भन्छ घन्टी पार्टी त अमेरिकाको पार्टी हो, अमेरिकाको पार्टी हो। यो सिधा सिधै बुझ्नुहोस्, डलर पार्टी। र तपाईँलाई अर्को कुरो भन्दैछु, 2058 साल जेठ 19 गते हाम्रा प्यारा राजा रानीको वंश नाश गर्ने, हिन्दूका सम्राट राजा वीरेन्द्रको वंश नाश गर्ने टिमै यही हो। र 58 सालमा जसले वंशनाश गर्यो, राजपरिवारको हत्या गर्यो, सिंहदरबार र सर्वोच्च अदालत लाउने टिमै त्यही हो। त्यही डिजाइनमा भएको यसको नाइके भनेको डाक्टर बाबुराम भट्टराई, उतामाथि आँखा हस्पिटलमा बसेको सन्दुक रोहित, कनकमुनि दीक्षित, त्यो सेतो पार्टीको अमित ढकाल, यिनीहरू हुन्। त्यसले गर्दाखेरि यिनलाई तपाईँहरूले बाटोमा जहाँ भेट्यो नि अब हान्न के गर्नुहुन्छ यसो हेर्दै गर्नुहोस् है। त्यो भन्दै र अब अहिले एउटा कुरो के छ भन्दाखेरि इपिएसका भाइहरू हिजो बेलुका मसँग यहाँ आइदिए घरमा भेट्नलाई, कोरिया हिँडेका अरे होइन भाइहरू, कोरिया हिँडे अरे 9 वर्ष भयो, अहिलेसम्म जान पाएका रहन्छन्। जाँच पास गरेको 23 वर्षमा जाँच पास गरेको, 30 वर्षको भइसक्यो मान्छे पास भयो, जानै पाउँदो रहेछ। कति पढ्ने हो, कोरियन भाषा पढ्यो, नेपालीको छोरो कोरियन पढेर अब अर्कै भइसक्यो। ए बाबा गएर विदेशमा गएर पैसा कमाएर यो देशमा पठाउँछु भन्दाखेरि जान पाएनन्, रोएर हिँडेका छन्। भनेपछि यो सरकारको त के कुरा गर्नु, लाजै मर्नु, रोएर हिँडेका छन्। त्यो पनि कति रहेछ भन्दा 12,000, 12,000 युवा। यी 12,000 युवालाई निस्कनु सडकमा, हामी जस्तो मान्छे ठाउँमा पुगोस्, ती युवालाई बोलाएर म चाहिँ ब्याङ्कमा दुनियाँभरको पैसा छ, 30-30 लाख बिना धितो दिन्थेँ, गरी खाऊ न तिमीहरू बिस्तारै तिर भनेर। हो नि। अब नयाँ प्रधानमन्त्रीले के भन्नुभएछ थाहा छ? बिना ढेउवा के, बिना ढेउवामा पठाउने अरे बाहिर, free ticket free visa. Madhav Kumar नेपालले भन्थ्यो अस्ति गएर नयाँ प्रधानमन्त्रीले भन्नुभयो। हेर्नुहोस् है, हामी के भन्छौँ भने हाम्रो युवाहरूलाई यही देशमा रोजगारी दिउँ, यही देशमा राखौँ भन्छौँ। उहाँहरू के भन्नुहुन्छ? नयाँ प्रधानमन्त्री हुनेवाला प्रधानमन्त्रीले के भन्नुभएको छ भने ए बाबा कलेजमा 10% फ्री हामी पढाउने, स्कुलमा 10% हामी पढाउने, मेडिकल कलेजमा 10% विद्यार्थी हामी पढाउने। बालेन के भन्छ थाहा छ? मैले त 20,000 विद्यार्थी पढाएँ अरे, उसको बुवाको स्कुलमा पढाए जस्तो नि, उसको बुवाको स्कुलमा पढाए जस्तो। होइन, मान्छे के साह्रो लागेको हो फेरि पछि नि, कस्तो बेकुब हो, कस्तो भेडा भनेको। गणेश मान सिंहले त भनेको थियो क्या 2046 सालमा प्रजातन्त्र ल्याइसकेपछि अष्टलो के लो अरे के लोट भन्थ्यो नि बुढालाई, लौवा पुरुष भन्थ्यो नि। गणेशमान सिंहलाई नै हराए क्या काठमाडौँका जनताले। अनि रुँदै गणेशमान सिंहले भनेको थियो यी जनता त वास्तवमा भेडा रहेछन् भन्थे। साँच्चै भेडा रहेछन् क्या? के हो यो कुदाइ, के हो यो? बुझ्नु पर्दैन। मेरो स्कुल पनि छ, कलेज पनि छ, 10% त मैले पो पढाएको त। सरकारको त्यो पहिलेदेखिको नियम हो नि, अहिलेदेखिको नियम हो, फेरि पढाएको छ। त्यस्तामा हिँडेका छन्, वाउ गरेका छन्। अब विद्रोही म यहाँ पुलिस साथीहरूलाई पनि भन्नुपर्छ, पक्रिन आइहाल्छन्, भऱ्याङ लिएर आउँछन्, जम्मै लिएर आउँछन्। 20,000 भए पनि तलब बढाउनलाई मैले अस्ति सिग्नेचर गराएँ प्रधानमन्त्रीलाई, क्याबिनेटबाट पास गराएँ। 20,000 भए पनि पुलिसको तलब बढोस् भनेर भनेपछि हामी जस्तो मान्छे के छ भने एउटा फुटपाथबाट उठेको मान्छे, दुःख गरेर उठेको मान्छे, हामीलाई थाहा छ कि दुःख सुख सबै कुरा थाहा छ, यिनलाई केही थाहा छैन। त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने अब आउने चुनाव भनेको यो देशको साँच्चै भनेको भनेदेखि कि चुनाव भएन भने देश रहन्छ, चुनाव भयो भने यो देशको अन्तिम चुनाव हुन्छ। यहाँ यो देश गाजा बन्दैछ, गाजा। र म भारतका अस्ति एकजना साथीले मलाई फोन गर्नुभएको थियो, मैले उनलाई भन्ने हिन्दीमै, तुम पहिले महाराजा, राजा महाराजा का गुलाम हुआ, बाद में ब्रिटिश के गुलाम हुए थे, अब अमेरिका के गुलाम होने वाला है। गुलाम तो आखिर गुलामी है, गुलामी होता है भन्दै थियो मैले एकजनालाई। भनेपछि भारतका साथीहरू के बुझ्नुहुन्छ भने यहाँ डिप स्टेट आइसक्दा तपाईँहरू गुलाम हुन तयार हुनुहोस्। हिजो ब्रिटिस पहिला राजा महाराजाले गरेका थिए, हिजो ब्रिटिसले गरे, अब अमेरिकाले गर्छ, त्यही होइन कुरो। ल त्यो।